Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। हामी पनि एकदम ठिक छौँ। अनि अहिले चाहिँ हामी फिलहाल कहाँ जान लाग्यौँ भन्दाखेरिमा रुपैडिया जान लाग्यौँ, त्यही पनि केमा, साइकलमा। चार भाइ, सब चार भाइहरू साइकलमा रुपैडियाको ट्राभल छ हाम्रो आज। हेरौँ, अहिलेसम्म आइसक्यौँ, कति बज्यो? 11:13 भयो। अहिलेसम्म यहीँ खजुरामा छौँ। अब निस्किन्छ यहाँबाट, पुगिन्छ कि पुगिन्न, पुगेर पनि आइन्छ कि आइन्न, फर्किने अझ पनि तनाव छ यहाँ। ए साइकल पार्क। अनि यो साइकल नयाँ साइकल हल्का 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 बिग्रेला बिग्रेला जस्तो भयो क्या, त्यही भएर त्यसलाई बनाउँदैछौँ। नट छुट्क्यो क्या एउटा नयाँ साइकल छ भयो। ल अब हामी लाग्छौँ भन्छ। ल अहिले चाहिँ हामी धम्बोजीभन्दा ओह्रालो लगाइसक्यौँ, धम्बोजीबाट ओह्रालो लगाइसक्यौँ। अब पुग्छौँ होला हामी कोही बेला, कोही बेला पुग्छौँ त थाहा छैन, तर पुग्छौँ। पुग्न चाहिँ पुग्छौँ पनि, फर्किन्छौँ पनि। गाडी सरकार त्यति राम्रो कार। ए सबजना अगाडि दाइ त्यहाँ। म चाहिँ यो पहिल्यै पुरानो साइकल चलाएको छु, यहीमा मजा आउँछ नि त। नयाँ साइकल लिएपछि अब नयाँमा हात बस्न पऱ्यो, अब लामो ट्राभलमा के हात बसाल्नु क्या, अहिले के के दुख्छ दुख्छ यहाँ त तनाव हुन्छ। त्यही भएर मैले पुरानो साइकलमा आनन्द लिइरहेको छु। यस्तो ठाउँ छ नेपालगञ्जसम्म त पहिला नै आएको थिएँ म साइकलमा, तर रुपैडिया चाहिँ गएको थिइनँ। आज गइन्छ सबैसँग, चार भाइ गइन्छ, फेरि आइन्छ। यता जाँदा त ओह्रालो ओह्रालो छ, उता आउँदा फेरि उकालो उकालो पर्छ। थाक्न त आज पनि ल्यात थाक्ने, हिजो यस्तै पनि व्रत राखेर यस्तो थाक्ला थियो, आज फेरि यहाँ हामी हिँडेर थाकिन्छ। यति लामो ट्राभल, ए हिँड्दा त केही फरक पर्दैन कि माथिबाट घामले दिन्छ क्या, घामले दिने समय भने तनाव हुन्छ नि त यार। ल अब हामी सरर जान्छौँ। ल अहिले चाहिँ हामी रुपैडिया आइसक्यौँ फिलहाल। अनि त्यहाँबाट यहाँ ब्याङ्कमा आएको क्या, रुपैडिया इन्डिया ब्याङ्कमा, भारतीय स्टेट ब्याङ्कमा हामी आएको। यहाँ केही काम छ, पैसा निकाल्नु छ। अब इन्डिया अङ्कलले पठाइदिएको पैसा निकाल्नु छ यहाँ, त्यही भएर यसो यहाँ हामी साइकलमै घुमाइ पनि भयो एकदमै। ल यहाँ दाइ आउनुपर्छ केही सामान ल्याउनुलाई। अनि त्यहाँबाट आएर अब एकछिन यहाँ काम बन्यो भने त्यसपछि हामी फेरि उकालोतिर लाग्छौँ। आज मौसम पनि यस्तो दामी गरिदियो हामीलाई, आहा घुम्नलाई बवाल भयो। हामी चाहिँ अहिले इन्डियामै छौँ। यो चाहिँ हामी इन्डिया हो क्या, फेरि हाम्रो इन्डिया हो क्या, पडोसी हो क्या, पडोसी। रड। ए ल अब एकछिन यहाँ कामसाम भ्याएर हामी निस्किन्छ। ल अहिले चाहिँ हामी यहाँ आएर बस्यौँ। अब धम्बोजीबाट आइसक्यौँ, खजुरा पुगेन, त्यहीँ बिचमै छौँ, कता छौँ अब। यहाँ एकछिन टक्क बसेर टी खान लाग्यो, गर्मी भयो। आज मौसम पनि तातेकै छ।
ह्युमन क्यापिटल हाल्छ क्या होइन?
अनि जेरी पनि लेखाउँ क्या, जेरी समोसा त्यो खाएर के हाल्छ हाल्छ हामी खाइहाल्छ।
ल लास्टमा हामीलाई समोसा पानी त चटनी छैन, यस्तै हो समोसा पर्ने।
जेरी ल ल यहाँ अब अलिअलि खाएर त्यसपछि हामी नास्ता खायौँ। ओए होए हामी जाँदैछौँ अब नास्ताहरू खाएर टक्क। हामी चाहिँ कस्तो राम्रो भइरहेको यहाँ मौसम, मौसम त्यस्तै रमाइलो, हामी त्यस्तै रमाइलो, रेसका रेस खेल्यौँ हामी त पुरै दामी भइरहेछ। छिटो आऊ है, ऊ त दुइटा आउँदैछन्, दुइटा चरोट त्यहाँ। अनि टक्क लगाएर हामी यो मौसममा आहा बेग्लै मजा खायो। स्कुल मौसम लास्ट नै आज मजाको भइदियो क्या हामीसित। मैले यो साइकल चलाएको छु, अर्को साइकल कर्नेल चलाएको, मैले गर्ने साइकल फेरि फेरि चलाएको न्यु साइकल। ओहो ल ल अगाडि जाऊ दुइटा।
ल प्रदीप अगाडि त तपाईँ नि। ल ल अब हामी दाइलाई भेट्टाउँछौँ है, दाइ धेरै नै अगाडि गइसक्नु भयो। ल दाइलाई भेट्टाउने ले। Hello everyone, good morning. This is the next day. अहिले अर्को दिनको सुरुवात भइसकेर पनि यहाँ नास्ता खाएर बसेको। टाइम कति भयो होला भन्दा 9 बज्यो। अनि टक्क आजको मौसम चाहिँ यस्तो दामी भयो, यस्तो दामी भयो, पुरै बादल मात्र लाग्यो, घाम लागेन, त्यही राम्रो कुरा हो। ल अब त्यही हो, नास्ता खाएर उठेर नास्ता खाएर बसेको। हिजो बेलुका आयौँ, नेपालको रुपैडिया गएको थियौँ। रुपैडियादेखि आएर टक्क थकित भयो नि त, त्यति टाढा साइकल लगेर गएर आउँदाखेरिमा थकित भयो। अनि आयौँ, त्यसपछि खानाहरू खाएर भुक्कुकै भएको नि त, त्यही भएर अरू सबै आफ्नो काममा छन्, म पनि यसो न भिडियोलाई एन्ड गरिदिउँ भनेर। त्यही हो, भिडियोलाई म यतातिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्टमा छोटो मिठो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।